जङ्गलमा पनि पाइने साधनहरूबाट आगो निकाल्न सकिन्छ। जस्तै बाँस चाहिँ बाँसबाट नै आगो निकाल्न सकिन्छ।
अँ,
त्यसको लागि एउटा बाँस तल यसरी गाड्नुपर्छ, देख्नुभयो यसरी।
ए,
हजुर हो।
अनि त्यसको लागि अर्को बाँस माथि राखेर घोट्नको लागि तल यसरी पल पारेर काट्नुपर्छ।
ए,
अनि माथिपट्टि यसरी केराको झुलो राखे पनि हुन्छ।
हजुर।
अनि बाँसैको खुर्केर बाँसबाट निकालेको चिज राखेर मजाले
ए,
यसलाई घोट्ने
दुईजनाले प्रेस गरेर हजुर यहाँ राखेर यसरी मजाले घोटेपछि यसको घर्षणले तातेर अनि
ए,
लगभग कति मिनटसम्ममा
यसको माथि लगभग दुईजनाले कन्टिन्यू 4 देखि 5 मिनट घोटेपछि आगो बल्छ हजुर।
आगो बन्यो?
अनि हजुरको अर्को यो परापूर्वकालदेखि चकमक झुलो, यो दर्शन ढुङ्गा, यो चाहिँ
अनि यो चाहिँ फलाम।
फलामको चकमक।
हजुर।
अनि यो चाहिँ हजुरको यो
कपास।
नै यो केराको झुलो भन्छ।
ए
ए,
केराको जुन बिचको भाग त्यसलाई टकटक काटेपछि त्यो
सुकेको, सुकिसकेपछि।
निस्किन्छ नि रेसाहरू जस्तो।
निस्किन्छ नि नसा, त्यसलाई चाहिँ मजाले सुकाउने।
अँ।
सुकाइसकेपछि यो मजाले आगो टिप्छ हजुर। यसले देख्छु यो झिल्का
हजुर हजुर।
अँ।
हजुर, यसरी
त्यसले
ए
यो झिल्काले ठ्याक्क टिप्छ अनि यसरी बाल्न सकिन्छ।
समातिहाल्यो। अँ,
अर्को छ बजारमा किन्न पाइने यो हजुरको यो पोटासियम है, पोटासियम र चिनीको रासायनिक प्रतिक्रिया गरेर पनि हामी आगो बाल्न सक्छौँ। थोरै चिनी मिलाएर
ए,
ए,
यसरी आगो बाल्न सक्छौँ। अर्को यो हात फुट्दाखेरि लगाउने ग्लिसरिन र पोटासियमको रासायनिक प्रतिक्रिया गरेर पनि हामी आगो बाल्न सक्छौँ।
बास्ना नि मिठो आउँदो रहेछ।
अनि यो त हजुरलाई सबैलाई थाहा छँदैछ
यो चाहिँ
हजुर हजुर।
है, स्कुल लेभलदेखि नै हजुर।
यो चाहिँ आगो बाल्ने सिस्टम भयो।
खाना केही नभएको खण्डमा जङ्गलमा वन कुखुराको चराको अन्डाहरू भेटिन्छ नि, त्यतिखेर हामीसँग अब पकाउने भाँडा पनि छैन, केही पनि छैन भने
ए हजुर। अँ
कतै यसो खोलाको नजिकतिर त्यो लेदो माटो पाइन्छ नि, फुक्को माटोले त मिल्दैन, लेदो माटोलाई चाहिँ मजाले यसलाई मोरेर यस आगोमा चाहिँ मजाले पकायो भने मजाले बोइल हुन्छ यो हजुर, मजाले खान मिल्छ।
अँ हजुर। अँ।
यसको छुट्टै स्वाद पनि आउँछ।
यो अन्डा चाहिँ के को यो?
यो कुखुराको अन्डा हो।
जङ्गल जुन पनि खान पाइयो।
जुन अन्डा पनि हुने।
अहिले चाहिँ हामीले यो देखाउनको लागि एभाइलेबल नभएर बजारमा पाइने अन्डा राखेको छौँ।
नत्र जङ्गलमा पाइने।
तर रियालिटी चाहिँ जङ्गलमा पाइने हजुर, जङ्गलमा पाएको
जङ्गलमा जुन पाए त्यही।
अनि यो गङ्गेटो
अन्डाको
यो घुङ्गी।
यो गङ्गटो हजुर, यो जल्पा, यो भ्यागुता पनि भन्छ यसलाई, जल्पा।
माछा।
ए
ए अँ
यो चाहिँ मजाले खान मिल्छ, यसलाई पकाएर राखेको
यो हरियो भने घाँटी दुखाइ हुन्छ होइन?
हजुर।
यो दिनु मिल्छ एउटा।
हुन्छ, एकछिन पख्नुहोस्। यो चाहिँ माछा हजुर, गङ्गटो, यो मांसाहारी खानामा यो घोङ्गी पनि पर्छ हजुर।
उम्,
यो घोङ्गीलाई मजाले सफा गरेर मजाले त्यो मासु पकाएको जस्तो ग्रेभी पकाएर यसलाई पकाएर मजाले तानेर खान सकिन्छ।
उम्। यो गिटा भ्याकुर भनेर यो सिड हो कि भित्रको खाने?
यस्तो हजुर, गिट्ठा भनेको माथिको भाग जुन पातमा फल्ने,
जरा। अँ।
अँ अँ
हाँगामा फल्ने, अनि भ्याकुर भने तलको यस्तो हुन्छ, यो जरा जरा फेदमा
फेदतिर।
जमिन मुनि।
जमिन मुनि, त्यसलाई चाहिँ गिट्ठा भ्याकुर भन्छ।
ए।
त्यो चाहिँ उसिनेर राखेको हो।
उम्। ए, यही हो त्यो।
ए, यो पकाइसकेपछि
यसलाई हजुर कसरी उसिन्नुपर्छ भने यत्तिकै काटेर उसिन्दाखेरि खान मिल्दैन, पोक्याउने।
ए। अँ।
यसलाई चाहिँ मजाले काट्ने अनि खरानीमा खरानी मोलेर मजाले खरानीमा पकायो भने खाना एकदम राम्रो हुन्छ यो।
ए, यो हामीले त्यत्तिकै टाँसेर खान मिल्दैन?
हजुर, खान त मिल्छ तर टरो टरो हुने, खान अलिक गाह्रो गाह्रो हुने।
मिल्दैन। ए ए ए ए।
अब मेवा हजुरलाई थाहा छँदैछ, ओदाल
हजुर।
यो भने के?
यो चाहिँ एउटा सिमल तरुल प्रजातिकै खाने चिजहरू हो।
अँ अँ।
यसलाई चाहिँ मजाले यसरी उसिनेर खान मिल्छ मजाले।
कस्तो उखु जस्तै छ त्यो त।
देख्दा उखु जस्तो हो, यो चाहिँ अलिक चिप्लो चिप्लो हुन्छ।
हजुर।
यो हजुरको रोटी पोल्दाखेरि पहिला पहिला गाउँघरतिर रोटीको ठाउँमा रोटीलाई चिप्लो बनाउनलाई, नरम बनाउनलाई
ए, जस्तो घिउ राख्ने बेला जस्तो गरेर।
सोडाको ठाउँमा यो युज गर्ने।
अँ, ए मोल्ने फुलाउने भयो।
यो थाकल हजुर, यो थाकल चाहिँ अलिक ठुलो उयो यस्तो देख्नुभएको छ त्यहाँ,
यो थाकल।
हजुर।
ए अँ
त्यत्रोसम्म नै हुन्छ।
आगावे।
यसलाई चाहिँ पनि हुन्छ, पात पनि ठुल्ठुलो, त्यो दामी पात हुन्छ है।
हजुर अँ।
अनि त्यसलाई चाहिँ मजाले भित्रको गुदी निकालेर खान मिल्छ, सबै खान मिल्ने चिज।
ए, यो पनि खानु हुने? अँ अँ
अनि हजुर यो बर्रा, हर्रो बर्रो अमिलो, त्यो अमला क्या हजुर, हर्रो बर्रो
अँ।
उम्,
अमिलो चाहिँ यो त्रिफला भन्छ यसलाई, आयुर्वेदिकको मेन औषधि
हजुरको तपाईँहरूको ट्रेनिङमा जाँदाखेरि
हजुर।
के के खाने
हामी
के खानु
नखाने।
ट्रेनिङमा अब ट्रेनिङको दौरानमा सर्भाइभल गर्नुपर्दा हामी यत्तिकै नर्मल अवस्थामा पनि जङ्गलमा बस्नु पऱ्यो होइन,
हुनेहरू, खान मिल्नेहरू?
जे हामी सबैले खान पाइयो।
के होला पछि कसलाई के थाहा छ।
खान मिल्ने खालको भनेर थाहा पाउनु पर्यो।
हजुर, जङ्गलमा यस्तो यस्तो चिज पाइन्छ, यसलाई चाहिँ कसरी खाने, हजुर खान हुने र नहुने।
कसरी खाने, खानु हुने नहुने
यो संसारमा 3 लाख भन्दा बढी नै वनस्पति छन्, त्यसमा खान मिल्ने चाहिँ 1,30,000मा चाहिँ यो हाम्रो नेपाली भूमिहरूमा पाइने चिजहरू चाहिँ यिनीहरू।
अनि यो बयर भयो,
हजुर, यो बयर, अमला, हर्रो, यसलाई चाहिँ सीताफल पनि भन्छ, अब ठाउँअनुसार आँटी पनि भन्छ यसलाई
हर्रो, सीताफल।
सरिफा।
है, सरिफा पनि भन्छ। यो अमिली भइहाल्यो हजुर।
यो चाहिँ कसरी खाने सर? यो भित्रको निकाल्ने हो?
यो भित्रको निकालेर खाने अमिलो हुन्छ नि, यो मजाले खान मिल्छ हजुर, जङ्गलमा पाइने।
ए
यो अन्डा पनि त्यो पशु पक्षीहरूको।
यो बेल, बेल त अब नेवारको बिहे गर्दा पनि आवश्यक पर्ने चिज हो यो है, पूजापाठमा पनि चाहिने।
पूजामा नै, बिहे गर्दा नि पूजामा नै चाहिने।
यसलाई चाहिँ मजाले पाकेपछि जुस बनाएर खान पनि मिल्छ।
बेलको जुस अब गर्मीमा चाहिँ शीतल राख्ने
यो कुरिलो भन्नाले कस्तो हो नि?
अँ
त्यो कुरिलो भनेको हजुर यसको मुन्टा पात पनि खान मिल्छ।
सानो दाना हो, जङ्गलतिर पाउँछ।
अनि हजुर यो जमिन मुनिको फल हो यो चाहिँ,
हामीले देख्ने कुरिलो अर्कै हो त्यो।
अमिलो त हो।
तपाईँले खाने नै त्यही हो, तर जङ्गलमा पाउने कुरिलो चाहिँ यो जङ्गली कुरिलो हो यो चाहिँ।
कुरिलाको मुना सब्जी बनाएर खान्छ, त्यो हुन्छ।
हजुरले खानुभएको त्यो चाहिँ
अब यो जरा भयो, यो चाहिँ जरा।
यो चाहिँ देख्नु भएको छैन होला।
यो बनकेरा छ नि, यो बनकेरा र अनि घरकेराको त उस्तै छ त यो त।
कार्बोहाइड्रेट एकदम राम्रो,
केराको एउटै हो, एउटै हुन्छ, कोसा पनि हुन्छ, तर के हुन्छ बनकेराको कोसाभित्र चाहिँ बिया हुन्छ, कालो बिया हुन्छ, घरतिर लाउने बगैँचाकोमा हुँदैन।
अँ ए अँ
फरक त्यति हो, नत्र केरा प्रजाति एउटै हो सबै।
ए अनि यो बोक्राको के पानी खानलाई होइन यतापट्टिको?
यसको चाहिँ यसको निचर्यो भने पानी निस्किन्छ नि त, यसो सर्भाइभलको अवस्थामा।
भित्रको
अनि यो त खनिया भयो।
अनि होइन, यो चाहिँ खस्रेटो खनिया चाहिँ यो भयो, खनियो चाहिँ यो
ए यो त फेदमा फल्ने हो।
यो फेदमा फल्ने, यो अर्को खस्रेटो, खनिया अनि डुम्री।
अनि यो सफेदा भने के पऱ्यो सर?
यो चाहिँ तराईतिर फल हो, यो चाहिँ एकदम मिठो हुन्छ, गुलियो हुन्छ नि, यो तराईतिर पाउँछ यो।
पाकेको
यो त काँचो एकदम, अहिले त टर्रो हुन्छ।
यो पहिलो लहरा, यो त गाई भैँसीले खोक्दा पनि दिन्छ।
जन्डिस मान्छेलाई पनि जन्डिसको बेलामा बेस्ट
जन्डिसको बेला, यो अस्ति कोरोनाको बेला नि यसको चियाहरू के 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 बनायो है।
खायो।
अनि यो पत्थर चट्टा भन्ने यो कहाँ देखे देखे जस्तो चाहिँ लाग्यो।
पत्थर चट्टाको पनि पात बिहान बिहान खाली पेटमा खायो भने शरीरमा चाहिँ यो कब्जियतहरू, ग्यास्ट्रिकलाई औषधि गर्छ,
ए यो चाहिँ पत्थर चट्टा, ए पत्थरी अनि ग्यास्ट्रिकको लागि एकदमै राम्रो यो।
पत्थरी पनि काट्छ भन्छ नि यसले।
यता त यो लसुन, यो बोजो बोजो रहेछ।
बोजो
बोजो असुरो।
अनि यो झोला भनेको गाउँघरतिर पोलेर यसको भित्र खान्थ्यौँ हामीले पनि।
यसो पोलेरै खान्छ।
यो चाहिँ हामीले यो
यिनीहरू चाहिँ यो चप्पलहरू,
यो चाहिँ हाम्रो अब जस्तै जङ्गल कारबाहीको दौरानमा चाहिँ अब जुत्ताहरू लगाएको धेरै दिन भयो, यदि चप्पल छैन भनेदेखि इम्प्रोभाइज अब हामीले चाहिँ क्षणिक समयलाई चाहिँ जुत्ता खोलेर मोजा खोल्दाखेरि रेस्ट गर्नलाई चाहिँ अब लोकल अथवा जङ्गलमा भेटेको रिसोर्सेसलाई यसरी प्रयोग गर्न सकिन्छ भनेर जानकारीको लागि।
सम्पूर्ण चाहिँ यो जङ्गलमा गएर जसले पनि खानु पायो, एकदम स्वास्थ्यको लागि पनि राम्रो। साथसाथै लामो समय जङ्गलमा बस्नु पर्यो भने हामीलाई आवश्यक परेको खण्डमा हामीले यो सम्पूर्ण चाहिँ लिन सक्छौँ। यो चप्पल, यो प्लास्टिकको, यो दमडको, यो चाहिँ के को हो?
यो म्याटेस हो, अनि यो भोर्लाको टाटा हो, यो यसैको लहरा हो।
ए
यो अब हामीले चाहिँ जङ्गलमा अब रेस्ट गर्नलाई एकछिन झोला धोएर चाहिँ अब गर्नलाई इम्प्रोभाइज तरिकाले बनाउन सकियो।
अँ अनि यो खैरको चिया,
यो ग्लासहरू उसको बाँसको।
यो बाँसको, यो त एउटा त्यो चिया हो,
यो पाकिरहेको के हो सर?
प्रभावकारी छैन,
खैरको चिया। अँ चिया टेस्ट गरौँ, पोहोर साल खाएर गएको, मिठो लागेको थियो।
खाना त मिल्यो नि।
खयरको चिया।
निमोनियाको लागि निमोनिया भन्छ नि
लिनु। अनि त्यहाँ आगो कहाँबाट बलिरहेको हो सर
होइन हजुर लिनु। अनि
अबको
त्यो?
त्यो मुनि उतापट्टि,
होमियोप्याथी औषधि पाइन्छ, यो आयुर्वेदिकले भेट्दैन।
हजुर।
मलाई अघि हाल्नु त खामो साथी, अघि हाल्नु त।
तर बास्ना चाहिँ दामी छ कि यसको, यो चिया
यो अब यसो भिआइपी भिभिआइपीहरूको अब भिजिटहरू
कस्तो दामी लाग्यो कि।
तर यो ह्यान्डल चाहिँ कसरी
बाँकी नै छ नि।
अँ
बनायो? ए यहाँ प्वाल पारेर।
खैरको चिया, यो पहिला हाम्रो बुढापाकाहरूले प्रायः यो चियापत्तीको साटो यो खैरहरू युज गर्थे नि गाउँघरतिर है।
खयरको चिया चाहिँ यसरी।
अँ
अब यसलाई चाहिँ अब मलसल बनाउनु उपयोग गर्छ।
सर यो जङ्गलतिरको लागि यसरी बनाएको भन्ने हो है यो खासमा।
हजुर सर, यो केही समय बस्नुको लागि हामीसँग भएको टुमेन पालोहरू पन्चुहरू प्रयोग गरेर यस्तो बनाइन्छ भने लामो समयसम्म बस्नुको लागि यस्तो जङ्गलमा पाइने काठहरू खरहरू प्रयोग गरेर एकदम आरामदायी सेल्टर बनाउन सकिन्छ भनेर देखाइएको।
हजुर हजुर, यो देखाइयो। अनि यतापट्टिको बारेमा थोरै जानकारी पाउँ न।
यतापट्टिको बारेमा यो विभिन्न किसिमको पासोहरू हो सर होइन।
हजुर अँ
यसमा प्रतिविद्रोहको अवस्थामा हामीले सर्भाइभल गर्नुपर्ने अवस्था आएको खण्डमा चाहिँ यस्तो किसिमको पासोहरू राखेर पनि चराचुरुङ्गीहरूलाई
हजुर हो। यो चराचुरुङ्गीको लागि भयो। अनि यतापट्टिको के को लागि हो?
यो पनि यो सानो चराचुरुङ्गीको लागि हो सर, यो ठुलो चराचुरुङ्गीको लागि, यो सर्पको लागि,
ए सर्पको नि पासो।
सर्पको लागि हो सर।
अनि यो पन्जी पासो भने कस्तो हो?
पन्जी भनेको यो विशेष गरेर यो हामीहरूले डिफेन्स लिएको वरिपरि यस्तो किसिमको पासोहरू तयार गरिन्छ।
हजुर
यस पासोलाई तयार गर्दाखेरि जमिनमा 4-5 फिट गएर खाडल खनेर तल खाडलको तलबाट जमिनको सतहदेखि तल हुने गरेर पन्जीहरू लगाइन्छ। यहाँ अहिले देख्न सक्नुहुन्छ बाँसको काठलाई तिखुरो बनाएर लगाइएको छ र यसलाई लगाइसकेपछि यसलाई पूर्ण रूपमा क्याम्फलाइज गर्नुपर्दछ र यसरी क्याम्फलाइज गर्नुपर्दछ।
हो,
विद्रोहीहरूले हरकत गर्ने क्रममा यसमा टेकेर तलतिर छिर्ने क्रममा यसको तलको पन्जीले केही विद्रोहीलाई घाइते बनाउँछ भने त्यो विद्रोही घाइते विद्रोही माथितिर आउने बेला यो माथिको पन्जीले चाहिँ लक गरेर राख्दछ, माथितिर यो माथितर्फ आउँदैन, माथितर्फ आउनु दिँदैन।
माथितिर आउनु पाउँदैन।
यो काठको हो नि हो कि फलामको?
यो काठकै
काठकै युज हुन्छ। अनि यो माथिको?
यो चाहिँ विद्रोहीहरूको लागि खापिएको धराप तथा पासो अन्तर्गत पर्दछ सर।
ए अँ अँ अँ
यो यसको लागि यहाँ अहिले हामीहरूले दुईवटा धराप तथा पासोलाई एउटै मेकानिजम प्रयोग गरेर रिलिज हुने तरिकाले प्रयोग गरेका छौँ। यसमा जब पनि विद्रोहीहरूले यस्तो मेकानिजममा हरकत गर्दछ भने यहाँ देख्न सक्नुहुन्छ, यहाँ पासो लगाइएको छ।
हजुर अँ,
यो पासोमा परेर एकजना विद्रोहीलाई त्यो काठको मुराले माथितर्फ तान्छ भनेपछि अर्को चाहिँ त्यो रिलिज हुँदाखेरि बिच बाटोमा भएको विद्रोहीहरूलाई दायाँ बायाँबाट यसले हानेर यसको पन्जीहरूले असर गर्ने, घाइते बनाउने, बर्बाद गर्ने काम गर्दछ र बाँकी विद्रोहीलाई हतोत्साहित बनाउने काम गर्दछ।
यसले च्याप्ने भयो,
शीत अथवा जङ्गल उष्ण नहोस् भन्नको लागि यस्तो पाल यो सेल्टर खडा गरेर बसिन्छ। अनि यो हाम्रो यो पाल एउटा
यो पाल भयो। अनि यो चाहिँ के यताको चाहिँ?
यो चाहिँ ह्यामक हो, आराम गर्नको लागि
ए जङ्गलतिर मजाले चिल पारामा यो एकछिन यसरी मजाले यसमा सुत्नु नि पायो।
जङ्गलतिर मजाले चिल पारामा।
अनि यताको यो?
यो चाहिँ यता यो चाहिँ पानी प्राप्त गर्ने साधनहरू अन्तर्गत पर्छ यहाँ हामीसँग अहिले चाहिँ। यो बाँसमा चाहिँ यहाँ प्वाल खोपेर राखेका छौँ।
ए अँ, यसमा ढुङ्गाहरू पनि राख्नु भएको छ।
सेम प्रोसेस हो त्यहाँनिर हामीले त्यो माथि ढुङ्गा, यसमा गिटी छ, यसमा बालुवा छ, यसमा झ्यासहरू छ र लास्टमा चाहिँ पानी जम्मा भएर यहाँबाट चुइन्छ।
ए यो पानी फिल्टर गर्ने प्रोसेस भयो है।
पानी फिल्टर गर्ने प्रोसेस यो पनि सेम प्रोसेस हो। त्यस्तै गरेर यो बाँसबाट यो केराको थामबाट पनि निचारेर हामीले पानी प्राप्त गर्न सक्छौँ। त्यसै गरेर यो पानी लहरा, योबाट यो पानी लहरा हामी जङ्गलमा, हाम्रो नेपालको जङ्गलमा सबै ठाउँमा पाइन्छ।
यसको नाम?
पानी लहरा, पानी लहरा।
ए पानी लहरा, यसबाट पानी आउने भयो।
यता यो भाग काट्यो अनि यो भाग काटेपछि यसरी छोडेर यताको प्रेसरले गर्दाखेरि चाहिँ पानी तल थोपा थोपा गरेर चुइन्छ यसमा।
अनि त्यसलाई फिल्टर गरेर खाने।
यसलाई फिल्टर गरेर
भनेपछि हामीले यसरी यो बाँसबाट पनि पानी फिल्टर गर्न पायौँ, बोतलमा यसरी माथि ढुङ्गा अनि सानसानो रोडा अनि तल घाँसपातहरू राखेर पनि फिल्टर गर्न सक्यो।
यसरी
अनि पानी यो केराबाट नि हामीले पानीको मात्रा लिन सक्यौँ आवश्यक रूपमा, अनि त्यो पानी लहराबाट पनि।
पानी लिन सक्छ। हजुर, पानी लहराबाट।
यो खाल्टो चाहिँ सर।
जस्तै यसलाई चाहिँ सोलर स्टिम सिस्टम भन्छ होइन। यो चाहिँ पानी नपाउने सुक्खा ठाउँहरू कतै पनि पानी भेटिएन भने सोली आकारको एउटा खाल्डो खन्ने लगभग एक हात बराबरको गहिरो, त्यहाँ एउटा कचौरा राखिदिने अथवा भाँडो जुन हामीसँग उपलब्ध छ त्यो राखिदिने र अनि एउटा आफूसँग भएको एउटा प्लास्टिक, यो प्लास्टिकलाई चाहिँ वरिपरि राखेर यसलाई बन्द बनाउने कि भित्र हावा प्रवेश गर्न नपाओस्
हजुर।
ए
र अनि बिचमा एउटा ढुङ्गा राखिदिने। यो पानीहरू अब बिस्तारै यसरी आउँछ, यसरी आउँछ। माथिको सूर्यको किरण र जमिनको बाफको कारणले गर्दा यो बाफ बन्छ र बाफ चाहिँ तल पानी
हो, अनि त्यो
अनि पानी बन्छ।
कलेक्सन हुन्छ। एक दिनमा लगभग 200 देखि 300 ml सम्म चाहिँ पानी हामीले यसबाट प्राप्त गर्न सक्छौँ।
बाफबाट पानी बन्यो। ए यो पनि फिल्टर सिस्टम भयो।
यो पनि फिल्टर नै।
यो पनि फिल्टर सिस्टम भयो। एउटा फोहोर पानी आइसकेको छ।
ए यो त आफै जाने भयो, यो निचोर्नु परेन।
हजुर, आफै परेन, आफै जान्छ।
ए कटनबाट सोच्दै सोच्दै त्यहाँ गयो है। अनि ए
मलमलको डल्लो हजुर, त्यो मलमलको डल्लो।
ए त्यहाँबाट शुद्ध पानी पो हो त्यहाँ।
अनि खाने योग्य भयो चाहिँ।
बोट बिरुवाहरू।
नेपालीको जङ्गलमा पाइने प्लान्टहरू हो, जुन चाहिँ हामीले जङ्गलमा खाने कुराहरू नभएको अवस्थामा चाहिँ यी जङ्गलहरू चिन्न सक्यौँ भने यसका फल र यसका पातहरू खान सक्छौँ।
ए
यो सबै खान मिल्नेवाला हो।
खान मिल्ने प्लान्टहरू
यो घिउ कुमारी भयो के यो? घिउ कुमारी, पुदिना खान मिल्यो।
पुदिना भयो, त्यो
यो पातहरू खाने हो यसको,
उता
कोहीको पातहरू खान मिल्छ भने कोहीको चाहिँ जरा फलहरू पनि खान मिल्छ। जस्तै बेलको हामीले दाना खान मिल्यो, यो औँला भयो, यो औँलाको चाहिँ हामीले दाना खान मिल्यो।
दाना खान मिल्यो।
हजुर, यो पत्थर चट्टा यसको पातै खान मिल्यो। यो आँप, यो चुरोट खाने मान्छेहरूको लागि उपयुक्त हुन्छ। यो आँपको डाँठ, यो बोजो दिइहाल्यो। त्यो असुरो भयो, असुरोको फुल पात।
हजुर, आगो प्राप्त गर्ने साधनहरू हामीसँग चाहिँ बजारमा
हस्, thank you.